हेलो गाइस, हामी चाहिँ आज बाबा छोरी चाहिँ यात्रा गऱ्यौँ। यस्तै छ, म भोजपुर जाने। हामी चाहिँ लेकुवाबाट गयौँ आज, माथि बाटो एकदम हिलो छ अरे भनेर हामी चाहिँ लेकुवातिर लागेको। हामी बाबा छोरी चाहिँ तपाईँहरूलाई बिच बिचमा यस्तो सिन देखाउने चाहिँ हाम्रो साह्रै राम्रो छ। दिङ्लाको भ्यू चाहिँ आहा कति राम्रो आएछ। यहाँ रामधारा सुरु भयो। आज चाहिँ लेकुवाको बाटो अब कहिले हिँडेको थिइनँ, जिन्दगीमा पहिलोचोटि चाहिँ लेकुवाको बाटो जाँदैछु भोजपुर म चाहिँ है। यस्तो छ भ्यूहरू। हाम्रो दिङ्लादेखि साल्मा भन्ने बाटो यस्तो छ, हाम्रो पनि पिच भएको छ। यस्तो छ, हामी चाहिँ यस्तो छ। दिङ्लादेखि सतीघाटसम्म चाहिँ हाम्रो 12 किलोमिटर रहेको छ। राम्रो भ्यू देखिरहेको छ है। हामी चाहिँ बिहानै बाबा छोरी चाहिँ भोजपुरको यात्रा गऱ्यौँ। यस्तो छ। यो ठाउँलाई चाहिँ साल्मा भनिन्छ है, साल्मा भनिन्छ। साल्मादेखि भ्यू चाहिँ म पारी चाहिँ साह्रै राम्रो देखिरहेको छ। हामी बाबा छोरी चाहिँ सतीघाट भन्ने ठाउँमा आइपुग्यौँ। यो सतीघाट चाहिँ शङ्खसभा र दिङ्लाको सिमानामा पर्छ। उहाँ पारी चाहिँ खोला कुदिराखेको छ। खोला त ठुलो बढेछ हौ। आम्मामा, यो चाहिँ सतीघाट भन्ने ठाउँ हो, हेर्नु होला। चाहिँ क्रसर पनि राखेको छ यो सतीघाट भन्ने ठाउँमा चाहिँ। यसरी क्रसरहरू पनि राखेको छ। यो चाहिँ सतीघाट भन्ने ठाउँ हो। यहाँ आम्मामा, खोला त कत्रो भएछ हौ, बढेछ। हामीहरूलाई यो खोलाको नाम चाहिँ अरुण भन्छ है, अरुण नदी भन्छ। अरुण खोला यहाँ माथि माथिसम्म पो आएछ त हौ। डेन्जर बढेछ। पानी राति आएको थियो नि त ठुलो, त्यही भएर होला यो बढेको। पारी पारी पनि बगिसकेको छ। यस्तो छ हाम्रो सतीघाट। 12 किलोमिटर आइपुगिसक्यौँ सतीघाटमा। अनि हामी चाहिँ एउटा पुल छ, पुलबाट तरेर जान्छौँ। पुल चाहिँ त्यहाँ पारी छ, पारी हो है। हामी पुलबाट तरेर यता शङ्खसभातिर लाग्छौँ। तुङलिङटार भन्ने ठाउँमा हामी चाहिँ आइपुग्यौँ। तुङलिङटार। अब तुङलिङटारमा पेट्रोल हाल्ने, त्यसपछि सरर हामी लेकुवातिर लाग्छौँ। पेट्रोल पम्प चाहिँ यहाँनिर छ हाम्रो तुङलिङटारमा। यो ठाउँमा छ। हामी चाहिँ अब यो सभा खोलामा आइपुगिसक्यौँ। सभा खोलाको पुल चाहिँ यस्तो छ। सभा खोलाको पुल आइपुगिसक्यौँ। पुल पनि कटिसक्यौँ। अब हामी चाहिँ लेकुवाको पुल तर्नेछौँ। अब लेकुवाको पुल तरेपछि चाहिँ, हजुर? लेकुवाको पुल तरेपछि चाहिँ उँभो पुल तर्नु पर्छ पर्दैन बाबा? हँ? ए, हामी चाहिँ अब लेकुवातर्फ लागिसक्यौँ। यो बाटो पनि बढाउँदै रहेछ, बढाएछ नि त यता त है, राम्रो बनाएछ।
भन्नु मात्रै राम राम। यस्तै रहेछ जराइटारहरू। जराइटारको बजार आइपुग्यो। गेट पनि बनाएको छ यहाँ। हजुर खोइ ए ऊ बराबर छ, देख्दै देखिनँ मैले त। दानाहरू त भक्कु पो फलेको छ त हौ। सक्यो होइन बजार? आँपको रुख पनि रहेछ है यहाँ। आमा के किन रहेछ हौ फलेको? यस्तै रहेछ। यता सल्लाघारी ठुलो रहेछ है, यता चाहिँ ठुल्ठुलो नि बाबा। ए सल्लाघारी रहेछ है, परेको रहेछ, अलिक ठुलो खालके रहेछ भनौँ न यो। जराइटार हामी कटिसक्यौँ। प्याउली बजार आइपुग्नु आँट्यौँ हामी चाहिँ। प्याउली बजारको यो माथि पनि यसो भिड देख्दै
अब आइस।
स्कुल रहेछ प्याउलीको यहाँनिर छ। प्याउली बजार सानो यस्तै रहेछ। प्याउली बजार पनि सकियो, हामी उकालो लाग्यौँ। हिरे भन्ज्याङ आइपुग्यौँ है हामी।
यहाँदेखि उता।
यहाँदेखि बोया ए चाहिँ हिले भन्ज्याङ रहेछ। चिसो रहेछ नि यता त है बाबा। श्यामशिला भन्ने बजार आइपुग्यौँ। श्यामशिलाको छेउछेउमा चाहिँ बिरुवा रोप्नु भएको होला यस्तो झारपात लाउनु भएको रहेछ। ठुलो हुन्छ बिरुवा चाहिँ। बिरुवा त केही पनि छैन, मरेछ क्या बिरुवा पनि। पो मरेछ है त्यो। राम्रो चाहिँ राम्रो बनाउनु खोजेको रहेछ। तार जाली लगाएर चाहिँ श्यामशिला बजार आइपुगिसक्यौँ। यो चाहिँ श्यामशिला बजार। यता स्कुल रहेछ, श्यामशिलाको स्कुल रहेछ। त्यता चाहिँ स्कुल रहेछ श्यामशिलाको।
बनेको छ, रमाइलो। यताबाट छिरौँ बाबा। हामी चाहिँ भोजपुर बजार छिरिसक्यौँ। यस्तो छ है हाम्रो चाहिँ। ठ्याक्कै हामीलाई दिङलादेखिको भोजपुर आइपुग्नको लागि चाहिँ 8:30मा हिँडेको, अहिले चाहिँ 11:40 भइराखेको छ। 11:40मा चाहिँ आइपुग्यौँ। हाम्रो चाहिँ कति घन्टा लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। जिल्ला प्रशासन कार्यालय आइपुग्यौँ। लु बाबा आउनु है। जिल्ला प्रशासन कार्यालयभित्र हामी चाहिँ छिर्नै लाग्यौँ। यो चाहिँ गेट हो। मान्छे त त्यति साह्रो हुन्न क्या हो असार मासमा।
हजुरको फोन क्यामेरा अनै गर्नु भएको छ?
हजुर? अँ।
क्यामेरा किन अन गर्नुभयो भने त?
किन भिडियो बनाएको नि हौ?
भिडियो बनाउनु मिल्दैन नि त, सिस्टर।
हुन्छ। यस्तो छ, मान्छे चाहिँ रहेन रहेछ। प्रशासन कार्यालयदेखि देखिएको भोजपुर बजार चाहिँ यस्तो रहेछ। टुँडिखेल पर। प्रशासन कार्यालयको भवन नै यो चाहिँ हाम्रो भोजपुरको। हामी चाहिँ फर्किसक्यौँ भोजपुरदेखि। फर्केर हामी चाहिँ माथिल्लो बाटो लागेको, अहिले ठ्याक्कै यहाँ पानी ट्याङ्की माथिल्लो आइपुग्यौँ। अब हामी चाहिँ सडकको बाटो जाँदैछौँ। टाइम लाग्छ। बाटो यस्तो छ, हिलोहरू होला। तपाईँहरूलाई भिडियो बनाउन सक्दैन हामीले। बाटो चिप्लो छ होला, अहिले त राम्रै छ, सुन्तलेसम्म त राम्रै छ होला। त्यसपछि हिलोहरू पनि छ। बाटो राम्रो बाटो सरकार गाडीहरू जान्छ होइन। सदरघाट चाहिँ अहिले बनेन, किनकि छ। बाटो बनेको छ, पहिले पिच थियो, यस्तो छ। सुन्तले डाँडामा चाहिँ यस्तो कुहिरो, ल हेर्नुहोस् त, आम्मामा, बाटो नै बन्द यस्तो कुहिरोले भइराखेको छ। के साह्रो कुहिरो लागेको छ, यस्तो छ है सुन्तलेको चाहिँ। यता घर बनेको रहेछ, यता पार्क बनेको रहेछ, तर कुहिरोले केही नै